सबभन्दा पहिला चाहिँ मारुनी टिम ब्लु डायमन्ड सोसाइटीमा आइदिनु भयो, उहाँहरूको जुन खालको पाइला यहाँनिर टेकिदिनु भयो त्यसको लागि सम्पूर्ण टिमको तर्फबाट तालीले स्वागत गरिदिउँ न एकचोटि। मलाई लाग्छ यो नेपालको फिल्मी हिस्ट्रीमा पहिलो पटक तेस्रो लिङ्गीलाई लिडिङ क्यारेक्टरमा लिएर आएको मुभी भनेको यो मारुनी हुनुपर्छ। जसको दिमागमा यस्तो खालको कुराको सृजना भयो त्यसलाई हामी एकदमै सम्मान गर्छौँ, सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छौँ। जसरी समाजमा एउटा तिरस्कृत, एउटा बहिष्कारको नजरले, अपहेलनाको दृष्टिकोणले हेरिरहेछ, चलचित्र क्षेत्र यस्तो क्षेत्र हो, यो समाज परिवर्तनको लागि ठुलो यसले अहम भूमिका खेल्छ। हिजोको दिनमा जसरी कोसेली मुभीमा देखाएको थियो, जसरी अन्य मुभीमा एउटा हास्य पात्रको रूपमा तेस्रो लिङ्गीलाई देखाएको थियो, समयसँगै परिवर्तन भएर अहिले मारुनीसम्म आउँदाखेरि लिडिङ क्यारेक्टरमा जसरी देखाएको छ त्यो एकदमै एक्जाम्पलको रूपमा यो फिल्म चाहिँ साबित भएको छ भन्ने मलाई लागेको छ। त्यो हुनाले सम्पूर्ण नेपाल अधिराज्यभरिकै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले यो फिल्मलाई हेर्नुहुनेछ, मन पराइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। मैले फिल्म हेर्न त भ्याएको छैन, म अब दलबलसहित लिएर हेर्ने जाने योजनामा छु अहिले। त्यो हुनाले अब जति पनि हाम्रो साथीहरूले फिल्म हेर्नु भएको छ एकदमै पोजिटिभ कमेन्ट, मलाई सबैले मेसेन्जरमा, भेटघाटमा कोइली मुभी, मारुनी मुभी हेर्नुभयो तपाईँले, एकदम राम्रो छ हेर्नु है, एकदमै राम्रो छ यो मुभी, तेस्रो लिङ्गीको इस्युलाई यसरी राम्रो देखाएको छ, उसको के हुन्छ, यसको इच्छा चाहना, सेक्स एन्ड अपरेसनको कुरादेखि लिएर जसरी तेस्रो लिङ्गीलाई दमन गर्न खोजिन्छ, अन्त गर्न खोजिन्छ, यो अन्त हुने कुरा होइन कि यो सुरुवात हुने कुरा हो। यसरी पोजिटिभली फिल्म थ्रुबाट यस्ता खालको क्यारेक्टरलाई दर्शाएको छ, यो एकदमै ठुलो चाहिँ काम हो। हामीले समाज परिवर्तनको कुराहरू गरिरहँदाखेरि नेपालको फिल्मी जगतले पनि यो विषयवस्तुलाई चाहिँ पोजिटिभली ग्रहण गरेको छ भन्ने कुरा चाहिँ यो भनौँ न साबित भइसकेको छ। त्यो हुनाले सम्पूर्ण समुदायको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्दछु र साम्राज्ञीजीको फ्यामिली, उहाँको मामा चाहिँ मेरो एकदम क्लोज फ्रेन्ड हो निरवजी, क्लोज, म फेसबुकमा अपडेट हेरिरहेको हुन्छु, अस्ति भर्खर बर्थडे पनि थियो। मलाई लाग्छ निरवजी फ्यामिली सबै एकदम पोजिटिभ हुनुहुन्छ र फिल्मले मेकर, डाइरेक्टर, जुन खालको राइटरहरू हुनुहुन्छ, यो कन्सेप्ट लिएर आएर जसरी जनतालाई भनौँ न यो समुदायको लागि पोजिटिभ इम्प्याक्ट पार्ने खालको जसरी मुभी तपाईँहरूले बनाउनु भयो त्यसको लागि हामी हृदयदेखि नै हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। र सम्पूर्ण नेपाल अधिराज्यभरि रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय साथी र आम नेपाली नागरिकले यो हेर्नै पर्ने मुभी हो। यो रमाइलोका लागि मात्र होइन, तेस्रो लिङ्गीको दुःख, पीडा, व्यथा, वेदना र वास्तविकता र प्रकृति के हुन्छ र इच्छा चाहना आकर्षण कहाँनिर हुन्छ यो बुझ्नको लागि कि यो इन्टरटेन मात्र होइन, मोर देन इन्टरटेन भन्दा पनि एजुकेसनको हिसाबले पनि तपाईँले यो फिल्मलाई हेर्न सक्यो भनेदेखि सायद हामीलाई हेर्ने दृष्टिकोण, तपाईँले हिजोसम्म हेरिरहेको जुन दृष्टिकोण छ त्यो परिवर्तन भएर सकारात्मक हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। र नेपाली फिल्मले यसरी यो सामाजिक इस्युलाई अगाडि लिएर आयो, हामी त धन्य धन्य भएका छौँ। र जसरी यहाँको पाइला यहाँ ब्लु डायमन्ड सोसाइटीमा टेक्नुभयो, हामी साँच्चीकै आभारी भएका छौँ। सम्पूर्ण समुदायको तर्फबाट फिल्म मेकरदेखि लिएर होल इन्टायर तपाईँको यो मारुनी फिल्मको टिमप्रति हार्दिक नमन व्यक्त गर्दै मेरा केही शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Koili mummy, हामी उहाँलाई कोइली मम्मी भन्छौँ। सो मुभी चाहिँ मैले हेरेँ, मलाई चाहिँ त्यहाँ एकदमै राम्रो लागेको कुरा भनेको love is love, it's not about gender, it's not about caste, it's not about religion होइन, माया त मायै हो नि। सो त्यो मुभी तपाईँहरू हामी सबैले हेर्छौँ। सो अब लास्टमा हामीलाई पुनमजीले केही भन्नुहुन्छ अरे।
सर्वप्रथम म तपाईँले दिनुभएको जुन दुई शब्दहरू छन् एकदमै महत्त्वपूर्ण लाग्यो, thank you so much होइन। लास्टमा म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मारुनी फिल्मको हिरो, मारुनी फिल्मको म एउटा कुरा भन्न चाहन्छु, मारुनी फिल्मको हिरो साम्राज्ञी मात्र नभएर, पुष्प मात्र नभएर, रेबिका मात्र नभएर त्यसको स्टोरी हो, त्यसको कथा हो, त्यसको घटना हो, त्यो हो हिरो। यहाँ यिनीहरू अरू सबैजना हामी भनेको त किरदार हो, हामीले काम गरेको हो, तर हिरो मारुनीको स्टोरी हो, जुन स्टोरी तपाईँहरूसँग बिलोङ गर्दछ। सो मैले तपाईँहरूलाई त्यो इस्युलाई उठाउने प्रयास मेरो हरदम रहनेछ र म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने एकचोटि गएर चलचित्र हेर्नुहोस्। यस चलचित्रलाई गभर्मेन्टले पनि साथ दिनुपर्छ, यो चलचित्रलाई गभर्मेन्टले पनि एकचोटि निहालिदिनुपर्छ भन्ने मेरो आवाज छ। त्यो आवाज तपाईँहरूको मार्फत जान्छ भन्ने मैले आशा राखेको छु।
गर्न चाहन्छु। भोलि म तपाईँहरूलाई प्रेस मिट राखेर एउटा सो नै तपाईँहरूको लागि राख्दैछु, त्यसको अपडेट म गर्दैछु। त्यसको लागि तपाईँहरू आएर हामीलाई हौसला दिनुहोस्, हाम्रो समाजमा भएका कुराहरूलाई बाहिर निकाल्नुहोस् र तपाईँहरूको लागि बोलिएको छ। यसमा तपाईँहरूले ठुलो अरू कुनै पनि सब्जेक्ट ननिकालिदिनु होला। हामी तपाईँहरूलाई माया मात्र गर्छौँ, समर्पित मात्र गर्छौँ। धन्यवाद।
हस्, thank you so much. फेरि पनि उहाँहरूलाई अन्त्यमा सबैजनाले ताली बजाएर thank you भन्नु र सम्पूर्णलाई यो मारुनी हाम्रो लागि तीजको लागि गिफ्ट ल्याइदिनु भयो, त्यसको लागि पनि हामी मनैबाट thank you भन्न चाहन्छौँ। Thank you, thank you so much for यो। निलिरा समाजका अध्यक्ष पिङ्की गुरुङ र कार्यकारी निर्देशक मनिषा ढकालज्यूलाई खदा र बुकेले स्वागत गरिदिन म अनुरोध गर्दछु। खै त ताली अलिक कम भयो कि? That's great. हामी उहाँहरूलाई मारुनी टिमलाई यो तीजको उपलक्ष्यमा मारुनी गिफ्ट दिनुभएकोमा पनि सम्पूर्ण मारुनी टिमलाई मनैदेखि धन्यवाद भन्न चाहन्छौँ। जुन हिसाबले एउटा मिडियामा अथवा फिल्मले मान्छेहरूमा सकारात्मक सोच ल्याउँछ र त्यो सकारात्मक सोच मारुनीले स्टार्ट गरेको छ।
सर्वप्रथम यहाँ उपस्थित रहनुभएका मेरा सम्पूर्ण प्यारा प्यारा दर्शकहरू, दाजुबहिनी दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई तीजको ह्याप्पी तीज भन्न चाहन्छौँ मारुनी टिमको तर्फबाट। आज हामी तपाईँहरूको सामुन्ने आइपुगेका छौँ। साह्रै खुसी लागेको छ कि तपाईँहरूले यति सम्मान गरेर हामीलाई बोलाउनु भएको छ। साँच्चै नै यो एउटा अविस्मरणीय भन्ने कसरी शब्दमा वर्णन गरौँ, यो मेरो लागि ठुलो, एकदमै ठुलो प्लेटफर्म मानिरहेको छु कि मैले तपाईँहरूलाई प्रत्यक्ष भेट्न पाइरहेको छु। Thank you so much बहिनी के अरे उहाँ मनिषाजीलाई र भाइ उहाँलाई पनि धन्यवाद। साँच्ची अलिकति हामी सेन्सिटिभ शब्दमा छौँ। समय, घटना, जीवन भनेको जहाँ पनि जे पनि हुन सक्छ। हामी तपाईँहरूलाई यति माया गर्छौँ, तपाईँहरूको माया सदैव हामीलाई चाहिन्छ र तपाईँहरूलाई सबैले इज्जत गरून्। हामीले त्यो ठाउँ बनाएर एउटा चलचित्रमा तपाईँहरूलाई प्रस्तुत गर्ने मैले पहिलो कोसिस गरेको छु, जसमा हाम्रो नवल सरदेखि लिएर हाम्रो युनिटले मलाई पुरै साथ दिएको छ। र तपाईँहरूको कथालाई लिएर तपाईँहरूलाई एउटै मात्र प्रश्न छ कि हामी तपाईँहरू जस्तै हो, तपाईँ हामीहरू जस्तो हो। सो तपाईँहरूलाई माया गर्न चाहन्छु र तपाईँहरूको साथको अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको मात्र होइन, विश्वमा कुनै पनि ठाउँमा जस्तो घटना घटिरहेछ त्यसलाई लिएर आएर चलचित्र मार्फत, इमेजिनेसन मार्फत देखाउने प्रयत्न हतै जहिले पनि जारी रहिरहनेछ, यो हाम्रो विश्वास छ। यो मात्र होइन, त्यो कारणले गर्दा तपाईँहरूले मलाई र मारुनीलाई जुन माया गर्नुभएको छ, तपाईँहरूको आफ्नै व्यथा हो, तपाईँहरूको आफ्नै कथा हो। यो कथालाई माया गरिदिनु भोलि। र म अलिकति बिजनेसको पाटोमा पनि कुरा गर्न चाहन्छु। तपाईँहरूलाई ल हुन्छ, thank you so much, thank you so much, we love you.
Thank you पुनमजी, तपाईँहरूको यस्तै साथले गर्दा सोसाइटीमा अझ राम्रो हुँदैछ। तपाईँको चलचित्रलाई अझै राम्रो गरोस्, नेपालमा मात्र नभएर इन्टरनेसनल रूपमा पनि यसको नेम फेम आओस्, हाम्रो विस यहाँलाई छ। त्यसै गरी म मुभीका मेन लिड सम्राज्ञी राजलक्ष्मीलाई पनि केही भनिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
Happy Teej to all the queens out here. मलाई जब मैले यो मुभी गरेको थिएँ होइन, मलाई डाउट केहीमा थिएन, किनकि धेरैजनाले भनेको थियो मलाई यो एकदमै सेन्सिटिभ कन्टेन्ट हो यो, तर मलाई यो सेन्सिटिभ भएर नै मलाई गर्नु मन लाग्यो। किन त हामी आखिरमा सबैजना एउटै त हो नि, होइन? माया भनेको त एउटै त हो नि, होइन? किन हामी चाहिँ छुट्याउने भनेर मैले यो मुभी गर्छु। मैले मामुलाई यो कुरा भने, मामुले पनि छोरी यस्तो राम्रो कन्टेन्ट अहिलेसम्म कसैले बनाएकै छैन, कसैले गर्ने भन्दाखेरि पनि आँटेको पनि हो। तर मैले मामुलाई भने हो मामु यो गर्नुपर्छ भनेर। अनि पुनम दिदीसँग म यस्तो खुसी छु कि पुनम दिदीले यो एउटा सेन्सिटिभ कुरालाई यस्तो बलियो बनाएर यो मुभीलाई प्रेजेन्ट गर्नुभएको छ। एकदमै खुसी लाग्यो। तपाईँहरूले मुभी हेर्नु भएको छ कि भएको छैन, तर तपाईँहरूले माया दिनुभएको छ। यसरी नै माया दिइराख्नु, म यसरी नै अझै खटेर राम्रो मुभी गरिरहेको छु। Thank you so much.
Thank उहाँले भन्नुभयो ममको इम्पोर्टेन्स कति हुन्छ भनेर। So I think mom deserve a clap from our side है। ममलाई ताली त सबैले दिनै पर्छ। So thank you so much mom. I hope हामी सबैको ममले यस्तै नै हामीलाई पनि भन्नुहोस्। अनि thank you so much, यो सेन्सिटिभ इस्युलाई तपाईँले प्राउडली पोर्ट्रे गरिदिनु भयो। सो उहाँलाई पनि फेरि एकचोटि जोरदार तालीले thank you भनौँ हामी। सो यस्तै अब हाम्रा नायक जो धेरै यहाँ हाम्रो साथीहरूले उहाँको लागि व्रत पनि बस्नु भएको होला, I hope है, व्रत बस्नु भएको छ भने अब यहाँहरूको व्रत तोड्दा पनि हुन्छ होला I guess. So उहाँले पनि मारुनीको बारेमा केही भन्नुहुन्छ है त।
नमस्ते। उपस्थित सबैलाई नेपाली पर्व तीजको धेरै धेरै शुभकामना छ। यसै तीजको अवसरमा हाम्रो चलचित्र मारुनी रिलिज भएको छ। मलाई अहिले एउटा खुसी के लाग्यो भने त्यतिखेर पनि यो कन्टेन्ट बन्दाखेरि स्क्रिप्ट लेख्दाखेरि म पनि थिएँ। फिल्म इन्डस्ट्री र फिल्म भनेको एउटा इन्टरटेनिङ प्याकेज मात्र होइन, यो एउटा मेसेज ओरिएन्टेड, एउटा समाजको ऐना, देशको ऐना र हाम्रो कल्चरको ऐना, एउटा फिलिङ्सको ऐना बनोस् भन्ने पनि एउटा साबित हुन सक्छ मारुनी। यसै क्रममा चलचित्र मारुनीमा एउटा राम्रो यहाँहरूको एउटा सेन्सिटिभ कुरालाई, एउटा फिलिङ्सलाई हामीले ब्युटिफुल्ली प्रेजेन्ट गर्ने प्रयास गरेका छौँ। सायद दुई चारजना हिजो अस्ति हुनुहुन्थ्यो, उहाँहरूले हेर्नुभयो, पक्कै पनि उहाँहरूलाई मन पर्यो होला। यहाँहरूले पनि हेर्नु होला, यहाँहरूको मन छुनेछ। हामीले एकदमै राम्रो रिस्पेक्टफुल्ली नै मजाले दर्शकहरूलाई छुओस् र पुरै फिलिङ्स उनीहरूले पनि बुझुन् दर्शकहरूले भनेर हामीले प्रयास गरेका छौँ। पक्कै पनि हामीलाई यहाँहरूको पनि साथ चाहिन्छ, साथ दिनुहुन्छ नि? हवस्, thank you so much. सबैजनाले हेर्नुभयो? हेर्नु भएको छैन होला सायद कतिपय कुराहरू हाम्रो अब सुरुमा हामीले हिडन पनि राखेका थियौँ, किनभने एकदम सेन्सिटिभ कुरा थियो। त्यो कुरा बाहिर लिक भइसक्यो भने पछि त्यो सस्पेन्स नरहला भनेर पनि हामीले लिक गरेनौँ। पक्कै पनि अब हेर्नु होला र कस्तो लाग्छ यहाँहरूलाई, हामीले गरेको प्रयास कस्तो लाग्छ, पक्कै पनि हामीलाई फिडब्याक दिनु होला। Thank you so much.
Thank you पुष्पजी। तपाईँहरूको यो साथ सहयोग अनि जुन हिसाबले तपाईँहरूले मुभीमा पोर्ट्रे गर्नुभएको छ, हामी त्यसमा एकदम गर्व गर्छौँ। यसै गरी यही मुभीका हामी डिरेक्टर बाबुराम ढकालजीलाई पनि केही कुरा भनिदिनु होला हार्दिक अनुरोध गर्छौँ।
Thank you so much. म डिरेक्टर होइन यो मुभीको, म दिदीलाई हेल्प गरिरहेको छु। यो हाम्रो प्रोजेक्ट हो, यसको डिरेक्टर नवल नेपाल हुनुहुन्छ, आज हामीसँग आइपुग्नु भएन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सम्पूर्ण जो आज यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी तीजको शुभकामना दिन चाहन्छौँ मारुनीको तर्फबाट। तपाईँहरूको एउटा सानो विषयवस्तुलाई हामीले प्रस्तुत गरेका हौँ, तर यो विषयवस्तु जति सानो लाग्छ मान्छेहरूलाई त्यति सानो छैन, यो ठुलो विषयवस्तु हो, यो एउटा भावनासँगको विषयवस्तु हो। त्यस कारणले गर्दा तपाईँहरूको भावनालाई हामीले मारुनीले अलिकति भए पनि न्याय गरेको छ जस्तो लाग्छ मलाई। तर जसरी सिनेमामा हामीले एउटा पात्रको भावनालाई देखाउँछौँ, त्यो पात्रको भावनाले तपाईँ सम्पूर्णको भावनालाई रिप्रेजेन्ट गर्न नसक्ला, सबैले आफूलाई भावना अनुसारको स्वरूपमा ढाल्न नसकौला, सबैसँग त्यो प्रविधि र पैसा नहोला, तर पनि हामी तपाईँहरूको भित्री मनको भावनालाई कदर गर्नको लागि आज यति व्यस्त समयको बावजुद पनि हाम्रो कलाकारहरू तपाईँ समक्ष आउनु भएको छ। यो तपाईँहरूको चलचित्र हो, त्यस कारणले तपाईँहरूले जति सक्नुहुन्छ यसलाई सोसियल मिडियामा यो चलचित्रको बारेमा लेखिदिनु होला, हेरेर यसको प्रचार गरिदिनु होला र तपाईँहरूको भावनालाई सम्पूर्ण नेपालीले आत्मसात गर्न सकुन्। Thank you so much, thank you everyone.
Thank you so much. उहाँले भन्नुभएको जस्तो हामी सोसियल मिडियामा, फेसबुकमा, इन्स्टाग्राममा जति पनि छौँ हामी पोस्ट गर्छौँ, यो हाम्रो बाचा भयो। जुन तपाईँहरूको गट्स र पावरलाई पनि हामी सल्युट गर्छौँ। त्यसै गरी हाम्रा ट्रु डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङज्यूलाई पनि केही भनिदिनु हुन म अनुरोध गर्दछु।